नमस्ते दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल एसकेआर प्रेजेन्ट। हजुर, एसकेआर प्रेजेन्टबाट म आज हिकस तपाईहरुको साथमा छु र आज चाहिँ हामीले यस च्यानलबाट हाम्रो यस माघे सङ्क्रान्ति 1 गतेको मेलामा के के हुन्छ गतिविधिहरू भन्ने हामी तपाईहरुलाई प्रस्तुत गर्नका लागि आज यो इलामको माई मेलामा आएका छौँ र यसभित्र किन के के गतिविधि हुन्छ, किन मनाइन्छ यो 1 गते र यस मेलामा चाहिँ विशेष आकर्षण के हो भन्ने कुरा तपाईहरुलाई हामी देखाउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो भिडियो पुरा तपाईले हेर्नुपर्ने हुन्छ यस मेलामा के हुन्छ भनेर र हामीलाई सपोर्ट गर्नुको लागि तपाईहरुले यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब साथै सेयर पनि गरिदिनु पर्नेछ। हस्त लागौँ हामी एकैछिन मेलातर्फ।
काट्ने त छैन हामीसँग।
भाइ उखु कसरी गोटा हो?
यो 150।
150 रुपियाँ गोटा हो? सबै एकै रेट हो?
यहाँ अहिले तानी मात्रै दिन्छ भाइ।
मजा पाउँदो रहेछ।
कसरी गिलास हो? दर्शकबिनहरू, यहाँ चाहिँ कोदोको रक्सी, यो त मिसाएको छैन नि आन्टी, दबाई हुन्छ होइन?
छैन, यो त प्युर होइन, यो अलिकति पानी लगाइदिने
अनि पानी थप्यो भने त फेरि नमिठो होला नि।
होइन, धुनु पर्यो नि।
ए उता पनि यस्तो बेच्नेहरूको फोटो खिच्नु हुँदैन। कडा रहेछ रक्सी खानु चाहिँ राम्रो होइन, तर औषधिको लागि चाहिँ राम्रै हो।
साह्रै औषधि कडा छ
घरमै बनाउनुहुन्छ आन्टी?
हजुर, घरमै। यो 30 रुपियाँ।
दर्शकबिनहरू, हामी लोकल रक्सी खाएर अब भने हामी यो मेलादेखि धेरै माथि रहेको यो झर्लुङ्गे पुलमा आइसकेको छौँ। हामी घुम्दै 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 हामी यो पूजा गर्ने ठाउँ खोलातिर जानेछौँ। तपाईँ भने हाम्रोलाई साथ दिँदै गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्। मेलामा अझै हामी रमाइलो कुराहरू देखाउनेछौँ, के हुँदैछ गतिविधि अझै अगाडि बढ्नेछौँ। भर्खर त हामी लोकलसम्म पुगेको छौँ, अब अझै उता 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 बाँकी नै छ। हामी अब मेलातिर लागौँ। दर्शकबिनहरू, हामी घुम्दा घुम्दै खोलाको पल्लो पाटा पुगिएछ। तर्नुको लागि एकदमै समस्या भयो, तर मजा पनि आयो, चिसो चिसो। अब भने हामी उता मेलातिर राख्नेछौँ, तपाईँहरूलाई पनि लिएर जानेछौँ। लागौँ एकैचोटि मेलातिर। दाइ नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते। म पशुपति नगरबाट।
आज यो माघे सङ्क्रान्ति मेलामा किन विशेष आउनुभयो दाइ?
मेरो छोराको भाकल थियो कि
ए दाइ, यहाँ भाकल गरेपछि पुग्छ त सबै कुरा?
खै अब उहिलेदेखि अब पुग्छ भन्छन् होइन।
तपाईँ त भाकल दिनु आउनुभएको के भाकल पुरा भएरै त दिन आउनुभयो होला नि?
हजुर, अब हुन्छ होला भाकल पुरा होइन।
ए ल ल दाइ हुन्छ, पशुपतिबाट आउनुभयो, रमाइलो हुँदै होला मेला होइन?
हजुर, रमाइलो
ल हस् त, धन्यवाद दाइ।
हुन्छ।
हजुर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार, हामी भुटानबाट आएको।
कहिले आउनुभएको तपाईँ?
हामी कति तारिकको आएको? 13 तारिक नि? 13 तारिक।
13 तारिक।
तेह्र।
13 तारिक आएको।
विशेष के को लागि आउनुभयो यहाँ?
हामीले बालबच्चाहरू दुख बिराम कहिले नहोस्, जाति होस्, उहिलेदेखि बाबुबाजेदेखि मानि ल्याएको, हामी भगवतीको सेवा गर्नु आएको नानी।
अनि यहाँ भाकीको कुरा भनेको कुरा पुग्छ त बोजू?
हामीलाई त अहिलेसम्म पुगिरहेको छैन। नातिनी मात्रै थियो, नाति जन्मेपछि ल्याउँछु भनेको थियो, नाति पनि भयो। नाति मात्रै भएको ठाउँमा नातिनी थिएन, नातिनी जन्मिने हामी लिएर आउँछ भनेको थियो, त्यो पनि भयो। मागेको फल हामीलाई अहिलेसम्म पुगिरहेको छ यस भगवतीमा।
भनेपछि तपाईँहरू भुटानबाट भाकल पुरा गर्नु यहाँ आउनुभएको छ है?
हजुर, भाकल पुरा गर्नु हामी आएको।
भनेपछि कहिले फर्किनुहुन्छ अब?
हामी फर्किनु चाहिँ अब टुङ्गो छैन।
ल दर्शकबिनहरू यहाँ आउनुहोस्, यहाँ हाम्रो एकजना परिवार देखिरहेको छु, किन के गर्दै हुनुहुन्छ त्यहाँ एकैछिन जाउँ, आउनुहोस् त। नमस्ते सबैमा, कहाँबाट आउनुभयो?
हामीहरू
म त भागे जान्छ बस्छ न। पूजा गरिसक्नुभयो?
सकेर चाहिँ यहाँ खोला
ए भनेपछि मेलामा आउनुभएको कि पूजा पाठको लागि?
पूजापाठको लागि पनि आएको र एकछिन मेला पनि।
ए भनेपछि पूजा गरिसक्नुभयो?
सर भएको।
के भाकल थियो तपाईँहरूको? यो सबैजना भाकल गर्नु पूजा गर्नुको लागि आइराख्नु भएको छ। भाकल गरेको यो पुग्छ त?
अब त्यो त आफूले अब पुग्छ भनेर गर्नुपर्छ, अब पुग्नु नपुग्नु त अब पुग्नै पर्ने, अब गरिसकेपछि पुग्नै पर्ने।
ए तपाईँहरूको, हजुर तपाईँहरूको परिवारै आउनुभयो है?
हामी यो परिवार हो, यो दुईजना छोरा
ए भनेपछि के ए यहाँ जस्तो अब भाकल चाहिँ के के को दिन्छ? जस्तै खुन यस्तो बाख्राहरू पनि देख्दै थिएँ यसो।
बाख्रा हुन्छ बोकाहरू होइन, अब कसैले सेतो बोका भन्छ, कसैले कालो, कसैले अब खैरो भन्छ, कसैले परेवा भन्छ, कसैले कुखुरा भन्छ, अब त्यस्तै हुन्छ।
हजुर ए हुन्छ, ल त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के खाँदै हुनुहुन्छ? मलाई पनि एउटा दिनुहोस्।
अर्को त नि तरुल लु खानु खानु, दुईजनाले एउटा एउटा खानु, हामीलाई भयो होइन खानु यो
ल्या एउटा। हुन्छ हुन्छ हुन्छ, यति भए हामी खान्छौँ। दर्शक पनि हामी अब तरुल खानु गइरहेको छौँ। आमा कति दामी रहेछ वन तरुल होइन यसलाई त?
हजुर यो बन्तरुल, तर कता कता चाहिँ ढुङ्गा छ कि भन्ने शङ्का छ।
ल अब हामी चाहिँ होइन ठिकै छ ठिकै छ, हामी तरुल खान्छौँ, तपाईँहरू एकछिन आँखा चिम गर्नुहोस् ल।
बेलुका राति हुँदी कोट्याएको।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
कहाँबाट आउनुभयो?
हामी इलामबाट।
अनि बहिनी त साह्रै राम्रो हाँस्दो रहेछौ नि, किन आएको आज?
त्यतिकै बेनी मेला घुम्न,
ए पूजा गर्नु होइन?
पूजा पनि।
पूजाहरू गर्नु सबै।
पूजा गरिसक्यो?
हजुर।
के भाकल थियो?
थिएन त।
भाकल त थिएन त्यस्तो।
ए को नि कोहीसँग भाग्ने हो कि भनेर भाकल थियो कि? ल ल, कस्तो हुँदैछ मेला?
राम्रो हुँदैछ।
तिमीहरूलाई थाहा छ यो मेला किन लाग्छ?
थाहा छैन त।
किन भाकल गर्छ, के भाकल गर्ने पुग्छ भन्ने कुराहरू थाहा छ तिमीहरूलाई?
थाहा छैन।
थाहा छ?
पहिलोचोटि आएको।
पहिलोचोटि आएको हो, रमाइलो हुँदैछ?
रमाइलो रमाइलो हुँदैछ।
ल ल रमाइलो गर्नु है त मजाले।
हुन्छ।
हस् धन्यवाद। दर्शकबिनहरू हामी घुम्दा घुम्दा यहाँ खेतको पाटामा आइसकेको छौँ। यहाँ जति पनि आउनुहुने दर्शन गर्नु आउनुहुने व्यक्तिहरूसँग पनि केही कुराहरू सोध्यौँ हामीले। र अब हामी घुम्दै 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 हामी यहाँ माथि मन्दिर रहेछ, मन्दिरतिर पनि जानेछौँ र मेलाको बिच भागमा पनि के हुँदैछ त्यो पनि एकैछिन पुगेर तपाईँहरूलाई त्यसको पनि जानकारी दिनेछौँ। लागौँ हामी सिधा मन्दिरतिर। यहाँ हाम्रो देखिराख्नु भएको छ टेन्ट टाँगेर धेरैवटा टेन्टहरू त्यता यता सबै खेत वरिपरि देख्नुहुन्छ। यहाँभित्र के छ भन्ने कुरा चाहिँ आज हामी तपाईँहरूलाई देखाउँछौँ। हिजोदेखि नै आउनुभएको भक्तजनहरू यहाँ आएर बस्नुहुन्छ अनि आज बिहानै उठेर पूजा गर्नुहुन्छ। हामी एउटा टेन्टमा गएर हामी छिरेर कुरा गर्नेछौँ। यो अगाडिको टेन्टमा हामी जाउँ, आउनुहोस् बस्नु। सबैजनाको नमस्ते।
भाग्यमानी।
के गर्दै हुनुहुन्छ यहाँ टेन्टभित्र?
हामी त यही हो, माइबेनी आएको, माइबेनी आएको, इन्डियाको मान्छे राम्रो छ हामीलाई।
हजुर, इन्डियाबाट आउनु, कहिले आउनुभएको?
हामी हिजो आएको, हामी मिरिक,
इन्डिया कुन ठाउँ? मिरिकबाट आउनुभएको है? किन आउनुभएको विशेष चाहिँ यो?
हामी यो माइबेनीको पहिल्यैको एउटा बुढा बुढी पाखाहरूले पनि गरेको कुराहरू थियो कि त्यो भएर हामी नुहाइ धुवाइ गऱ्यौँ आज।
हजुर,
त्यसको लागि हामी आज आएको, धुपहरू बाल्यौँ, बातीहरू बाल्यौँ।
दर्शन गर्नु हामी पहिलो बुढाबुढीलाई
अनि हामी के भने डेरा हालेर बसेको छौँ, कसैको केही छैन हामीलाई।
विशेष गरी भनेपछि पूजा गर्नुको लागि आउनुभयो है तपाईँहरू?
पूजा गर्नलाई अनि मेला सेला यसो
पूजा आज हामीले गऱ्यौँ बिहान,
गरिसक्नु भयो।
गर्न।
अब कहिले फर्किनुहुन्छ त?
हामी भोलि फर्क्छौँ।
तपाईँहरूको पनि यहाँ धेरैजना भक्तजनहरूले भन्नुभयो कि हाम्रो भाकल थियो भनेर, के तपाईँहरूको
हजुर, भाकलै हो,
त्यहाँ
भाकलै थियो?
भाकलै हो।
भाकल गरेर
हाम्रो भाकल थियो, हाम्रो पुरा भयो पछि साल हामी आउनु थियो, आएन।
हामीले सालैपछि आइरहेको थियौँ हो।
सबैलाई म सोध्दै एउटा क्वेसन आइरहेको छु कि भाकल यहाँ गरेपछि पुरा हुन्छ त, जुन कुरा भाकल गरेको
पुरा नभए पनि हाम्रो अहिलेसम्म चाहिँ पुगिरहेछ हौ। कतिवटा कुरा चाहिँ हामीलाई भने यो हाम्रो पुगिरहेछ हौ,
विश्वास छ हामीलाई,
भनेपछि पुरै भयो भनौँ न, होइन?
पुरै भयो।
हजुर, विश्वास छ हामीलाई। सानोदेखि नै आमा बाबाले लिएर आउनु भएको यहाँ यो जग्गा हामीलाई सत्य हो कि भने जस्तो मनमा लाग्छ है।
आशा त भइरहेको छ।
हजुर।
लागेर त्यही माथि विश्वास गरेर हामी चाहिँ ठिकै हो भने जस्तो लाग्छ अहिले। र हामी सालै पछि यहाँ आउँछौँ, हामी पनि हाम्रो नानीहरू लिएर आउँछौँ यसरी नै।
ए भनेपछि अब ए ल हुन्छ।
परम्परै पो चलिरहेको जस्तो भयो त।
अब हामी चाहिँ विश्वासले
हवस् हुन्छ, thank you.
हजुर
तर यस्तो आज भोलि मैले देखेँ मेलामा अलिकति कम्ती क्या।
अब
हजुर
हामी 3 साल भयो आएको, 2 साल अगाडि आउँदा धेरै मेला थियो, आज हेर्दाखेरि मेला धेरै कम्ती देखेँ मैले।
अलिक घट्यो,
हजुर हजुर।
अब आएको सालदेखि चाहिँ कुन हाम्रो 3 साल पुग्यो, हामी नआए पनि अरू आउँछ होला पिँढी भावीहरू हो।
त्यो कम्ती हुनेछ,
तर
पहिलाको हेरी चाहिँ घटेको देख्नुभयो है?
बहुत घट्यो,
बहुत घट्यो योपालि चाहिँ मेलामा छैन,
पहिला धेरै हुन्थ्यो है भनेपछि।
बहुत थियो नि यो पहाड डल्लै थियो।
किनभने हामी कता जाने त?
दर्शकबिनहरू, तपाईँहरूलाई यस माईबेनी मेलाको विभिन्न अझै पनि गतिविधिहरू देखाउने रहर हुँदा हुँदा टेक्निकल्ली रूपमा हाम्रो क्यामेराको ब्याट्रीले आँखा झिम्काउनु थालेको हुँदा हामीले तपाईँलाई योभन्दा अगाडि गतिविधिहरू देखाउन सकेनौँ। अर्को अर्को भिडियोमा हामी तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र अरू अगाडि अपलोड गरेको भिडियोहरू पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको माझ। हस् त आजलाई यति भन्दै बिदा चाहन्छ यो कस। धन्यवाद।